रेडियो। स्वागत छ यहाँलाई दाजु हजुरलाई।
Thank you so much.
Thank you.
जीवन कसरी चल्दैछ?
रमाइलै छ।
चाँडै अब दर्शकमाझ हजुर दुवैको पहिलो जोडीको फिल्म आउँदैछ,
हजुर,
कस्तो लागिरहेछ?
कस्तो हुनु अब ठिकै, अरू फिल्म आउँदाखेरि जस्तो हुन्छ त्यस्तै नै हो होइन, रमाइलै छ सबै चिजहरू। अहिलेसम्म जे जति भइरहेछ जे राम्रै भइरहेछ जस्तो लागिरहेछ, जस्ट एक्साइटेड।
दर्शकले कस्तो अपेक्षा राखेका छन् कि भन्दाखेरि यहाँहरूलाई कस्तो जोडीमा देख्न पाउनुहुन्छ उहाँले? जस्तै जुन जीवनमा अहिले जस्तो जोडीमा हुनुहुन्छ या फिल्ममा पनि त्यस्तै छ कि या अरू जोडीमा हुनुहुन्छ?
छैन, हाम्रो ट्रेलरहरू आइसकेको छ होइन, यसमा हामी साली भिना, म भिनाजु हो, ऊ मेरो साली हो, फिल्ममा हामी त्यो भूमिकामा छौँ होइन। सो अब बाँकी के छ भन्नको लागि त फिल्म नै हेर्नुपर्छ होला। अनि लगभग भनौँ न डिफ्रेन्स त्यस्तो हाम्रो क्यारेक्टर्सलाई लिएर चाहिँ हामी त्यो भूमिकामा छौँ, त्यति नै हो।
वास्तविक जीवनको श्रीमान श्रीमती राम्रो लाग्यो कि साली भेनाको जोडी राम्रो हजुरलाई?
फिल्मको लागि चाहिँ अब अहिलेको टाइममा त साली भेनाको जोडी हो फिल्मको रिलमा चाहिँ, रियलमा बुढाबुढीको।
बुढाबुढीको।
हजुर,
दाइलाई कहिले त्यो फिल भएको छ दाइ, जुन वास्तविक जीवनमा धेरै मान्छेहरूले ससुराली जाँदाखेरि सालीलाई जिस्काउने यता यावत कुराहरू हुन्छन्, जीवनमा त्यो गर्नुभएको छ कि छैन?
साली छँदै छैन, कहाँबाट जिस्काउनु।
भनेपछि कान्छी पर्नुभयो हजुर,
कान्छी पनि उयो, जेठी पनि उयो, माइली पनि उयो, साइली पनि उयो।
सिङ्गल।
काइली पनि हो।
तपाईँले चाहिँ त्यो कहिले अनुभव गर्नुभएको छ?
भिनाजुको? मेरो आफ्नै भिनाजु, मेरो पनि हुनुहुन्न आफ्नै भिनाजु चाहिँ, तर मेरो साथीहरूको भिनाजुहरू हुनुहुन्छ, मेरो कजनको भिनाजुहरू हुनुहुन्छ, I mean हस्बेन्डहरू हुनुहुन्छ जसलाई म भिनाजु भन्छु। सो भिनाजु चाहिँ त्यो एक्सपिरियन्स चाहिँ ओन चाहिँ छैन अहिलेसम्म।
पक्कै पनि भनेपछि वास्तविक जीवनमा नभए पनि फिल्ममा त्यो अनुभव भोग्नु भएको छ।
हजुर।
हजुर, फिल्मको लागि त गर्नु परिहाल्छ।
कस्तो हुँदो रहेछ त्यो सालीसँगको अलिकति रोमान्स?
त्यस्तो खासै के डिफ्रेन्ट होइन, हामी एक्टर्सहरू हुन्छ नि, एक्टर भइसके पछाडि स्क्रिप्टमा जे लेखेको छ, डाइरेक्टरले के चिज सोचेको छ होइन, त्यो चिज पुरा गर्ने हो भने त्यसमा आफ्नो फिलिङ्स भनेको चाहिँ कति कुरा आफ्नो साइडबाट एड गरिन्छ। अनि त्यो पर्फर्म गर्दाखेरि चाहिँ एटलिस्ट हेर्ने मान्छेलाई पत्यार लागोस्, हामीले त्यतिसम्म गर्ने हो कि। अनि त्यति कोसिस गरेको छु जस्तो लाग्छ। त्यस्तो डिफ्रेन्ट त फिल्म भएन, किनभने बुढाबुढीसँगै काम गरेका छौँ, रमाइलोसँग सबै चिज गइरहेको थियो, त्यस्तो अरू भिन्न फिलिङ भनेर त्यस्तो केही पनि आएन मलाई त।
धेरैको देखेको पनि छ, सुन्नेमा पनि आउँछ, विवाह गरिसकेपछि केही न केही पाइन्छ, केही न केही दिइन्छ र केही न केही चर्चामा आइन्छ भन्ने छ। हजुरहरूको जोडी चाहिँ विवाह गरिसकेपछि चर्चामा आएको कि त्योभन्दा अगाडि जस्तो कुन फिल लाग्छ हजुरलाई, के लाग्छ?
त्यो चाहिँ तपाईँले भन्ने कुरा हो क्या, हामीले चर्चा पाउनलाई केही गरे जस्तो चाहिँ मलाई लाग्दैन होइन। हामी चर्चामा छौँ कि छैनौँ भन्ने कुराको आन्सर चाहिँ तपाईँसँग हुनुपर्ने हो। त्यो त हामीले
किनकि अहिलेको जुन हजुरहरूको दुवैको चर्चाको शिखर छ अहिले, त्यो हजुर
त्यो तपाईँले भनिरहनु भएको छ भने मैले थाहा पाउँछु कि यो चर्चा भइरहेको रहेछ भनेर होइन। म तपाईँलाई भन्छु कि तपाईँको च्यानलको कति चर्चा छ त्यो म तपाईँलाई सोध्दैछु, त्यो तपाईँले भनेर थाहा पाउनुहुन्छ तपाईँको च्यानलको कति चर्चा छ भनेर,
त्यो त पब्लिकले जति हेर्नुभयो त्यो भ्युजको आधारमा हुन्छ।
त्यही होइन। अनि हामीले पनि हामीले गरेको कामको मूल्याङ्कन कसरी गरिरहनु भएको छ भनेर दर्शकहरूले तपाईँहरूले हेरे पछाडि भनिदिनु भएपछि हामीलाई थाहा हुन्छ। किनभने हामीलाई त्यो चिजहरू, किनभने हामीले चाहिँ एउटा कामबाट सन्तुष्टि लिनलाई काम गर्छौँ, अनि अर्को चाहिँ हुन्छ नि त्यो हेरिसकेर हेर्ने मान्छेहरूले हामीलाई हाम्रो कामलाई एप्रिसिएट गरिदिनु भयो भने हामीलाई खुसी लाग्छ क्या। अनि
तर कहिलेकाहीँ आफूलाई पनि फिल हुन्छ नि त
होइन, चर्चा कुन मानेमा पत्र पत्रिकामा आइरहन्छ, न्युजहरूमा आइरहन्छ, यसो हेर्दाखेरि सबैले चिन्नुहुन्छ यहाँ, ओके that's fine. तर कुन कस्तो खालको चर्चा हो, त्यसले हामीलाई हुन्छ नि कस्तो इम्प्याक्ट पारिरहेछ भन्ने कुरा त हामीलाई थाहा हुँदैन क्या, त्यो त अरूलाई नै थाहा हुने कुराहरू हो क्या। अनि त्यही भएर त्यो खासै अब त्यो चिज त हुँदैन, किनभने यो फिल्डमा लागिसकेपछि हामीले गरेकै नाम कमाउनलाई हो। त्यो नाम पोजिटिभ वेमा गइरहेछ कि नेगेटिभ वेमा गइरहेछ भन्ने कुरोको मात्र हामीले अलिकति याद गर्छौँ होइन, अरू चिज त अब त्यो खास हामीले चाहिँ याद हुँदैन।
दाइ। यो हजुरको जोडी जुन वैवाहिक जीवनमा यसरी राम्रो बनेको छ, सम्पूर्ण दर्शकले पनि रुचाउनु भएको छ, हजुरको जीवन पनि राम्रै चल्दैछ। जुन घामड सेरी आएको छ पछिल्लो समयमा, योभन्दा अगाडि पनि थुप्रै हजुरको फिल्म पनि आएको छ, उहाँलाई पनि सँगै खेलाउने इच्छा त हुन्थ्यो होला, कसरी जुरेन दाइ? कि जुऱ्यो कि या
छैन, त्यो मैले बनाउने, मैले डाइरेक्सन गर्ने फिल्ममा हो मैले उसलाई जुराउने होइन। अरूले डाइरेक्सन गर्ने फिल्ममा त अब जबरजस्ती ल्याएर उसलाई खेलाऊ भन्ने कुरै आउँदैन। त्यो अरूले कसरी हेर्नु भएको छ भन्ने कुराहरू, किनभने हामीलाई अफर आएको फिल्महरूमध्येबाट चाहिँ सँगै खेल्न जुरेको फिल्म चाहिँ यही हो।
जस्तो इन्डस्ट्रीमा हुन्छ नि धेरैको फ्यामिलीले नै मिलेर फिल्महरू निस्केर आएको छ नि त, त्यो प्रक्रिया।
त्यो हाम्रो फ्यामिलीले मिलेर कोही, मैले त कहिले बनाएर चाहिँ छैन हौ खासै, होइन मिलेर बनाऊ है बुढी, फ्यामिली मिलेर त्यो चाहिँ छैन सर।
र यो घामड सेरीको बारेमा अलिकति हामी केही कुराकानी गरौँ। यो कस्तो प्रकारको फिल्म हो, दर्शकबिनले कस्तो अपेक्षा राख्न चाहन्छन् यो फिल्मबाट?
यो अब सोसियल भनौँ न ड्रामा हो फिल्म चाहिँ होइन। यसमा अलिकति डार्क ह्युमर फ्लेभरमा बसेर चाहिँ सोसियल ड्रामा हो। फिल्मले चाहिँ एउटा अलिक फिक्सनल स्टोरी हो जुन, तर त्यसलाई रियलिस्टिक वेबाट प्रेजेन्ट गरेका छौँ हामीले होइन। हेर्दाखेरि रमाइलो नै हुन्छ होला। अब ट्रेलर गीतहरू आइसकेको छ होइन, के कस्तो छ भन्ने कुरोको हुन्छ नि आङ्कलन त हेरे फिल्मसँग, यो फिल्मप्रति रुचि भएको मान्छेहरूले थाहा पाइसक्नु भएको छ होला, त्यही जस्तो लाग्छ। अब हामीलाई हुन्छ नि कस्तो भएको छ भने राम्रै भएको छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब त्यो राम्रै हुन्छ कि भन्ने आश छ खास।
योभन्दा पनि हजुरको फिल्मले राम्रो चर्चा पाएको छ, दर्शकबिनको मन जित्न सफल भएको छ। यो फिल्मबाट कस्तो अपेक्षा राख्नु भएको छ?
त्यही चिज त भन्दैछु भर्खर, त्यो जे चिजको आन्सर तपाईँले मलाई त्यही क्वेसन सोध्नुहुन्छ। मैले अपेक्षा राख्ने त हुन्छ नि राम्रै होस् भनेर नै अपेक्षा राख्ने हो होइन, तर उहाँहरूले कस्तो रेस्पोन्स दिनुहुन्छ भन्ने कुरो चाहिँ हलमा नलागिसकेको हामीले थाहै पाउँदैन
तपाईँको फिल्महरू जति पनि फिल्महरू छन् अलिकति ग्यापमा बढी आउने गरेका छन्, किनकि कोही कोहीले त चाँडै चाँडै दर्शकबिन माझ फालिराख्नु भएको छ। यो ग्यापिङको विषय चाहिँ के होला दाइ?
होइन। म फिल्म गर्दाखेरि एकदम टाइम लिएर गर्छु, एकदमै चुजी छु, म एकदमै धेरै हुन्छ नि सेलेक्टिभ हुन्छु। त्यही कारण हो मलाई चित्त नबुझेसम्म म कामै गर्दिनँ, कारण त्यति मात्रै।
अब अलिकति मैले भाउजूलाई सोध्न चाहेँ, पारिवारिक जीवन कसरी चलिरहेको छ?
यसरी नै फिल्म गर्दै
एउटै त तरिका, अब यताको पारिवारिक जीवन चाहिँ एकदम खतरा अनि उताको चाहिँ बिजोग जान्छ र ल।
किन भन्दाखेरि दाइ होइन, विवाह गरिसकेपछि धेरै हिरोइनहरूको अलिकति पर्दामा आउने चिज अलिक कम देखिन्छ, अलिक फ्यामिली दबाब पनि धेरै देखिन्छ।
उसको त धेरै छ नि,
तपाईँ चाहिँ विवाह गरिसकेपछि एकाएक चर्चामा आउनुभएको छ र दर्शकबिन माझ पनि उचाउनु भएको छ, यो बात चाहिँ भन्नु खोजेँ।
धेरैजनाको राम्रो पनि त भएको छ नि होइन, बिहा गरेर कतिजना दिदी, करिश्मा दिदी पनि बिहा गरेपछि पनि त काम गर्नुभएको थियो एक्टिभली। धेरैजना हुन्छ, त्यो चाहिँ हामी हेर्दैनौँ जहिले पनि। हिरोइनहरू हराएको, हिरोइनहरू बिहा गरेपछि हराएको, बच्चा पाएपछि हराएको मात्रै त्यो कुरा मात्रै
लक्षण त देखा परेको छ नि।
ल देखेको छ। राम्रो साइड पनि छ, मतलब बिहा गरिसकेपछि कतिजनाले राम्रो गर्नुभएको पनि छ, त्यसरी कन्टिन्यू गर्नुभएको पनि छ। सो त्यो बिहा गर्ने नगर्ने
प्रेसर आउने गर्छ कि गर्दैन हजुरलाई? घरबाट प्रेसर आउँछ कि आउँदैन दाइ?
प्रेसर आउनु भएको त उहाँ मसँग हुँदै हुनुहुन्थेन। अहिले म अर्कै ठाउँमा इन्टरभ्यू दिएर हुन्थेँ, उहाँ अर्कै ठाउँमा मैले बुढीलाई काम नगर भनेको गरिरहेको छ भनेर त्यसरी इन्टरभ्यू दिन्थ्यो होला। हामीसँगै एउटै फिल्ममा त्यसरी कामै गर्थेन होला। प्रेसर हुने भएको त डेफिनेटली पनि आउँदैन, त्यो प्रेसर आउनु पनि हुँदैन जस्तो लाग्छ मलाई। उहाँले मलाई प्रेसर दिनु थाल्यो भने म पनि उहाँलाई त्यसरी प्रेसर दिन्छु होला, त्यसपछि त्यहाँनिर दुईजनाको डिफ्रेन्सेसहरू हुन्छ, काम गर्न गाह्रो हुन्छ, त्यसरी त हुँदैन हुँदैन नि।
जस्तै हजुरले अवार्ड पनि पाउनु भएको छ, हजुरलाई बधाई पनि छ।
हजुर, Thank you.
जुन फिल्मबाट अवार्ड पाउनुभयो,
हजुर,
अझै के गर्छु जस्तो लाग्छ हजुरलाई त्यो फिल्मको अवार्ड पाइसकेपछि?
अवार्ड पाएर चाहिँ गर्छु भन्दा पनि राम्रो एप्रिसिएट गरिदिनु भएको थियो अडियन्सले, त्यसपछि चाहिँ राम्रो गर्नुपर्छ अझै भन्ने चाहिँ फिल हुन्छ। अवार्ड भनेको चाहिँ दिनुभयो एकछिन खुसी लाग्छ, त्यसो घरमा लगेर थन्काउने मात्रै हो त्यो भने चाहिँ त्यसले त्यस्तो धेरै हुन्छ नि त्यो रोल प्ले गर्दैन आफू राम्रो काम गर्नलाई चाहिँ। अभियसली एप्रिसिएसनै हो एउटा पनि त्यो टाइप अफ, तर त्योभन्दा पनि बेसी चाहिँ मान्छेहरूको एक्सपेक्टेसन बढ्छ, मान्छेहरूले त्यति एप्रिसिएट गरिदिनु भएको थियो, त्यही भएर चाहिँ मैले राम्रो काम गर्नुपर्छ भन्ने चाहिँ त्यसपछि चाहिँ लाग्छ, अवार्ड पाएर चाहिँ होइन।
दाइलाई मैले एउटा क्वेसन छ, जुन घामड सेरेमा साली भिनाजुको जोडीमा आउनुभएको छ, श्रीमान श्रीमतीको जोडीमा चाहिँ अब कहिले आउने, दर्शकले यो अवसर कहिले पाउने?
11 महिना पछाडि
ठ्याक्कै
ठ्याक्कै।
श्रीमान श्रीमतीकै जोडीमा।
श्रीमान श्रीमती बन्ने चक्करमा अर्को फिल्ममा हामी दुईजना काम गर्दैछौँ सँगै, सायद त्यो सुटिङ 2-3 महिनामा सुरु हुन्छ होला, आउन लागिहाल्छ, 10-11 महिना लाग्छ।
आज मुन्द्रेको कमेडी क्लबमा आउनुभएको छ, भित्र हामीले पनि हेऱ्यौँ, केही पोलहरू हजुरहरूका पनि खोलिए है, ठाकठुक पर्ने कुरा पनि आएको थियो। वास्तवमा चुप लागेर बस्नुको चाहिँ अर्थ के रहेछ दाइ?
चुप
होइन, सानोमा तपाईँले पनि पढ्नु भएको थियो कि थिएन होइन? मैले चाहिँ पढेको थिएँ, नेपालीमा थियो होइन। रिसको ओखती
पानीमा मुख पानी मुखमा पानी
पानीमा मुख हाल्ने होइन, मुखमा पानी हाल्ने, पानी हालेर बस्नु हो भन्ने नै हुन्थ्यो। अनि त्यही कुरा हामीले अलिक धेरै नै सिरियसली लिए जस्तो लागेको छ कि मलाई नि। अब रिस उठ्छ के हुन्छ, बोल्दिनँ, चुप लाएर बसिदिन्छु। अनि भनौँ न कस्तो भने चाहिँ रिसको झोकमा चाहिँ भनिएको कुराहरू कति कुराहरू चाहिँ भन्न मन नलागेको चिजहरू पनि निक्लिन्छ, जे पायो त्यो निक्लिन्छ क्या रिसको झोकमा, अनि त्यसले गर्दा झन् बिग्रिन सक्छ। चुप लाग्यो भने एकछिनमा शान्त हुने सम्भावना पनि हुन्छ, तर त्यसले धेरै बिगार चाहिँ गर्दैन जस्तो लाग्छ मलाई। मैले चाहिँ त्यो बुझेर, उसले के बुझेर चाहिँ सोध्नु न एकचोटि।
मैले हजुरको सिकेर।
अब हामी कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
सबै दर्शकलाई के भन्नु, अब अहिलेसम्मको साथ सहयोगको लागि धेरै धेरै धन्यवाद। अनि हामीलाई जसरी सपोर्ट गर्नुभएको छ, पछि पनि यसरी नै सपोर्ट गरिदिनुहुन्छ होला भन्ने आश गर्छु। त्यही हो,
हजुर,
मेरो पनि त्यही हो, अब फिल्म रिलिज हुँदैछ यही Friday, coming Friday film release छ, कार्तिक 22 गते गएर हेरिदिनुहुन्छ होला। राम्रो नराम्रो कस्तो लाग्छ कमेन्ट गरिदिनुहुन्छ होला। जसले एकदमै एनर्जीका साथ वेट गरेर बसिराख्नु भएको थियो, त्यसपछि पोस्टपोन भयो हाम्रो डेट होइन, त्यसरी नै फेरि एक्साइटेड भएर हेरिदिनुहुन्छ होला, त्यही नै हो।
हामीलाई समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद र फिल्मको पनि शुभकामना छ, सुपर डुपर हिट होस्।
हस्, thank you.
धन्यवाद।
हस्, thank you very much. भागौँ खुट्टा।